हेलो साथीहरू नमस्ते। मैले आज तपाईहरुलाई भन्न खोजेको चाहिँ हाम्रो आइएमई लाइफ इन्सुरेन्सको बारेमा भन्न खोज्दैछु। आइएमई लाइफ इन्स्योरेन्स अब के गर्ने भविष्यमा, आज के अरे प्राइस कति छ यसको, अनि यसको चाहिँ रिपोर्ट कस्तो छ, अब फन्डामेन्टल स्थिति कस्तो छ र टेक्निकल स्थिति कस्तो छ त्यो भन्ने छु। अनि अर्को भनेको चाहिँ अब चाहिँ यसले चाहिँ कतातिरको वे लिँदैछ र आइएमई लाइफ इन्सुरेन्सको चाहिँ अबको भविष्य के छ, तपाईँले किन्ने बेच्ने के गर्ने त्यो तपाईँले चाहिँ आफूले गर्नुपर्ने हुन्छ। त्यही पनि मैले टेक्निकल र फन्डामेन्टल यसो हेर्छु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यसको लागि चाहिँ तपाईँसँग आइएमई लाइफ इन्स्योरेन्स छ भने कृपया अन्तिमसम्म यो चाहिँ भिडियो चाहिँ हेरिदिनु होला होइन भन्दै म आज आइएमई लाइफको इन्सुरेन्सको अब यो टेक्निकल एनालाइसिस टेक्निकल हेर्न सुरु गर्छु। मैले भन्न खोजेको आइएमई लाइफ इन्सुरेन्समा चाहिँ ट्रेन्ड लाइन चाहिँ यसो अप ट्रेन्ड हायर लो टक्क पारेर जान लागेको जस्तो देखिरहेको छ एउटा कुरा होइन। यहाँबाट चाहिँ जुन प्रकारको यहाँ हाई थियो त्यही हाईलाई अहिले चाहिँ फेरि हाईलाई हाई मानेर अप ट्रेन्ड यसरी लो बनायो, हाई बनायो, यसरी फेरि चाहिँ यहाँ आएको छ। अब यसरी हाई बनाउनुपर्छ भन्ने कुरा हो होइन। यसरी चाहिँ हेर्दाखेरि यस्तो अप ट्रेन्ड टाइपको यस्तो बनाइरहेको छ। अर्को भनेको चाहिँ यसमा चाहिँ मैले चाहिँ यो स्टोकेस आरएसआई हेर्दाखेरि चाहिँ यही एरियाबाट जुन चाहिँ आज चाहिँ 0.6 छ, यही एरियाबाट चाहिँ धेरै ठाउँबाट चाहिँ जहाँ पनि चाहिँ यही एरियामा पुग्दै यहाँबाट रिटर्न ब्याक भएको छ होइन। त्यो भएर चाहिँ यहाँनिर अहिलेको तपाईँले हेर्नुहुन्छ भने यहाँनिर हिजो बनेको चाहिँ आइएमई लाइफ इन्सुरेन्सको हिजोको चाहिँ आरएसआई स्टोकेस आरएसआई हेर्नुहुन्छ भने टक्क यस्तो टाइपको साइडवेज जस्तो टाइपको देखिरहेको छ। यसले भनेको चाहिँ अब चाहिँ यसरी यहाँनिरबाट चाहिँ त्यो हाम्रो यसरी जान सक्ने देखिएको हुनाले चाहिँ यो एकचोटि हेर्दै गर्नु होला होइन, वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को कुरा यो भनेको चाहिँ यो हामीले चाहिँ एक यहाँनिर, त्यसपछि यहाँनिर, त्यसपछि यहाँनिर यस्तो यस्तो टाइपको, अनि यहाँनिर अनि हुँदै अहिले चाहिँ फेरि त्यही एरियामा आएर चाहिँ एउटा त्यही एरियामा आएर चाहिँ अहिले चाहिँ फेरि दुई तिनवटा क्यान्डल एउटै ठाउँमा चाहिँ क्लोजिङ एउटै एरिया 515-20 चाहिँ 3 दिन चाहिँ लगातार यही एरियामा चाहिँ क्लोजिङ दिएको छ भनेपछि योभन्दा मान्छे चाहिँ बेच्न चाहिँ रुचि बेच्नलाई चाहिँ चाहेको छैनन् भन्ने कुरा हुन्छ। अर्को कुरा भनेको चाहिँ यसलाई चाहिँ ब्रोकरबाट हेर्दाखेरि चाहिँ डेली 34ले चाहिँ अस्ति हाम्रो हिजो अस्ति बिहिबारमा चाहिँ 34% चाहिँ के अरे 19% चाहिँ 34ले चाहिँ बाइङ गरेर राखिरहेछ भने 58ले 7% चाहिँ बाइङ गरेर किनेर राखिरहेछ। त्यस्तै विकली तपाईँहरूले हेर्नुहुन्छ भने 58 र 34 नै अगाडि बस, अगाडि विकलीमा पनि उनीहरू नै अगाडि के अरे बाइङमा अगाडि छन् भने होल्डिङ पनि 34 र 45ले चाहिँ होल्डिङ विकली होल्डिङ छ भने डेली होल्डिङमा हेर्नुहुन्छ भने 34 र 35ले चाहिँ डेली होल्डिङमा बढी गरेर राखिरहेछन् होइन। त्यस्तै मन्थलीमा हेर्नुहुन्छ भने 88 छ, 88ले चाहिँ बढी होल्ड गरेर राखिरहेछ। त्यस्तै हामीले चाहिँ मन्थलीमा सेल गरेको हेर्ने हो भने चाहिँ 42ले चाहिँ सेल गरिरहेछ होइन। अब हेर्नुहुन्छ भने 34ले चाहिँ 7% चाहिँ विकली 7% सेल गरिरहेछ भने अनि 58ले चाहिँ 7% चाहिँ बाई गरिरहेछ कि 58ले। जस्तै अस्ति हेर्नुहुन्छ भने 34% चाहिँ एकै दिन 34% चाहिँ 517को एभरेजमा चाहिँ 34 के अरे 19% चाहिँ 34ले चाहिँ 517मा 19% चाहिँ 34 ब्रोकर 34ले चाहिँ बाइङ गरेर राखिरहेको छ होइन। विकलीमा हामीले चाहिँ यो हेर्दाखेरि चाहिँ 500 विकलीमा चाहिँ 521 र डेली के अरे डेलीमा चाहिँ 517मा चाहिँ बाइङ गर्ने चाहिँ धेरै देखिएको छ होइन। अर्को भनेको चाहिँ यो हाम्रो यसको फोर्थ क्वार्टर रिपोर्ट हेर्नुहुन्छ भने यसको रिपोर्टहरूमा चाहिँ अब पहिला 4 अर्ब थियो, अहिले 5 अर्ब छ होइन। पेड अफ क्यापिटल पनि बढाएको छ, 33 करोडबाट चाहिँ 51 करोड, 51 यो करोडमा चाहिँ नेट प्रफिट पनि बढाएको छ, इपिएस पनि राम्रो गर्दै गएको छ। अनि त्यस्तै यसले चाहिँ अरू कुराहरू यसको चाहिँ हेर्नुहुन्छ भने हाम्रो चाहिँ अब हाम्रो सुपर ट्रेन्ड र रेसिस्टेन्ट जुन रेसिस्टेन्ट पहिलाको जुन रेसिस्टेन्ट जोन के अरे सपोर्ट जुन रेसिस्टेन्ट जोन थियो त्यही जोनलाई चाहिँ अब सपोर्ट बनाउने हो कि भनेर भन्ने टाइपको देखिरहेछ। सुपर ट्रेन्ड पनि त्यहाँनिर गएर बसिरहेछ। अब हाम्रो चाहिँ के हुनु पर्यो भन्नुहुन्छ भने सुपर ट्रेन्ड यहाँ छ भने सुपर ट्रेन्डलाई टेकेर माथि यसरी जानु पऱ्यो, सुपर ट्रेन्ड चाहिँ यतिकै जानु पऱ्यो होइन। सुपर ट्रेन्ड बाइचान्स यसरी गयो भने चाहिँ यो चाहिँ अझै घट्ने जस्तो देखिन्छ, तर त्यसरी जाने सम्भावना एकदम कम हुन्छ होइन। अहिले चाहिँ यसको सबै स्थिति हेर्दाखेरि सुपर ट्रेन्ड यसरी जानुपर्छ अनि यो मार्केट चाहिँ यसरी जानुपर्छ भन्ने टाइपको देखिरहेछ। अर्को भनेको चाहिँ यसले चाहिँ हाम्रो चाहिँ एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडी अहिले डाउन देखिरहेछ, तर यो जुन जहाँनिर डाउन छ त्यहाँनिर चाहिँ धेरै पटक यहाँनिर चाहिँ खेलेर बजार चाहिँ अप ट्रेन्ड गएको देखिरहेछ होइन। यो आइएमई लाइफको हेर्नुहुन्छ भने धेरै पटक चाहिँ यही एरियातिर धेरै पटक यहाँनिर खेल्दै खेल्दै यहाँनिर बसेर चाहिँ यसरी धेरै पटक यहाँनिर चाहिँ यसरी टक्क माथि गएको देखिरहेछ। त्यो भएर यसरी जानुपर्छ भन्ने कुरा हो होइन। अर्को भनेको चाहिँ यसको चाहिँ बलिन्जर ब्यान्ड्सबाट हेर्नुहुन्छ भने पनि टक्क बलिन्जर ब्यान्ड्समा पनि यहाँ यो जुन सपोर्ट टाइपको थियो, जुन यो यहाँनिर पहिला रेसिस्टेन्ट थियो अस्ति पहिला, अहिले त्यसैलाई सपोर्ट बनाउन खोजिरहेको जस्तो देखिरहेछ। बलिन्जर ब्यान्ड पनि यसरी फुक्ने टाइपको अलिकति यस्तो टाइपको देखिरहेछ होइन। अनि यो हाम्रो चाहिँ इएमए र इएमए 9 र बलिन्जर ब्यान्ड्सको मिड ब्यान्ड चाहिँ यसरी गइरहेछ। अब यो इएमए 9ले चाहिँ यसरी काट्नुपर्छ, यसरी क्रस गर्नुपर्छ। यसरी क्रस गऱ्यो भने चाहिँ, यसरी गऱ्यो भने चाहिँ इएमए 9 र यो क्रस गऱ्यो भने चाहिँ राम्रो बाइङ गर्न सक्नुहुन्छ होइन। अर्को कुरा भनेको चाहिँ यसरी बाइङ गर्दाखेरि चाहिँ अर्को यो हाम्रो चाहिँ पाराबोलिक सारबाट हेर्नुहुन्छ भने चाहिँ अहिले पाराबोलिक सारले चाहिँ एकदमै सेलिङ प्रेसर आइरहेको देखाइरहेछ, तर भोल्युम हेर्नुहुन्छ भने फेरि भोल्युम चाहिँ ड्राई छ होइन। भोल्युम ड्राई हुँदै गएको छ, डाउन डाउन हुँदै गएको छ भने। अनि आरएसआई पनि हाम्रो चाहिँ 44मा चाहिँ हाम्रो आरएसआई 70देखि 50को हाराहारी छ भने चाहिँ एकदमै यो चाहिँ मोमेन्टम राम्रो छ भन्ने हुन्छ होइन। तर चाहिँ अहिले चाहिँ आरएसआई 44 छ, 44 यदि 30भन्दा तल आयो भने त तपाईँले यतिकै पनि बाइङ गर्न सक्नुहुन्छ। अहिले प्रायः जसोको चाहिँ माथि नै छ, तर यो लाइफ इन्सुरेन्सहरूको चाहिँ आरएसआई 44मा आएको रहेछ होइन। यो 44मा आएको छ भने यसरी आरएसआई जान पनि बेर छैन, यसरी जान सक्ने देखिएको छ आरएसआई होइन। अर्को कुरा भनेको चाहिँ यसो मैले फन्डामेन्टल भनिहालेँ, अस्ति फोर्थ क्वार्टरको भर्खर रिपोर्ट आयो। फोर्थ क्वार्टर अनुसार चाहिँ तपाईँले हिसाब गरेर हेर्नुहुन्छ भने यसको चाहिँ अब डिभिडेन्ड क्यापेसिटी पनि अहिले बढेको छ। फोर्थ क्वार्टर अनुसार चाहिँ अब आउने चाहिँ 80 79 80को अबको चाहिँ 80 81को चाहिँ क्यापेसिटी डिभिडेन्ड क्यापेसिटी हेर्नुहुन्छ भने 34% हाराहारी देखिरहेको छ होइन। यसको चाहिँ अब यो एभरेज हाई भनेको चाहिँ 5 620 र 412 चाहिँ अहिलेसम्म लो छ होइन। अस्तिको एक दिनको त्यो घट्दाको यो कारोबार भइहाल्यो। अर्को यसैसँगै मैले भन्नु खोजेँ यो इन्सुरेन्स सेक्टरको इन्सुरेन्स लाइफ इन्सुरेन्स चाहिँ कस्तो छ भन्नुहुन्छ भने दुई तिनचोटि चाहिँ हाम्रो चाहिँ यही ठाउँमा चाहिँ यहाँ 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 हेर्नुहुन्छ भने तिन चार ठाउँमा चाहिँ यहीँनिरबाट फर्केको हुनाले अहिले पनि यहाँबाट चाहिँ यसरी फर्किनुपर्छ भन्ने कुरा हो भने अर्को कुरा भनेको चाहिँ यसको अबको भनेको 19,400 1900 के अरे 1900 19,548 यसको चाहिँ अबको टार्गेट रहन्छ भने चाहिँ यसको चाहिँ के अरे 1300, अहिले चाहिँ 13,000 छ, 19,000 यसको चाहिँ टार्गेट रहन्छ होइन। त्यस्तै हामीले चाहिँ भन्नुपर्दाखेरि चाहिँ अर्को यसको चाहिँ आइएमई लाइफ इन्सुरेन्सकै अर्को कुरा गर्दाखेरि चाहिँ यसको एटिआर हेर्नुहुन्छ भने एटिआर पनि पोजिटिभ देखिएको छ होइन। एटिआर पनि पुरै टक्क पारेर पोजिटिभै देखेको छ, 23मा छ। यो यसरी चाहिँ यहाँबाट माथि जानुपर्छ अब भन्ने कुरा हो होइन। यसरी चाहिँ जुन चाहिँ पहिलाको चाहिँ रेसिस्टेन्ट थियो त्यसैलाई सपोर्ट बनाएर माथि फर्किनुपर्छ भन्ने कुरा हो। त्यसपछि यो आइएमईले चाहिँ अब हेर्नुहुन्छ भने अब फोर्थ क्वार्टरमा चाहिँ पी रेसियो 66 पुर्याएको छ। अनि अब पिबी रेसियो 4 यो भइहाल्यो। यो सबै कुराहरू भनिहालेँ मैले। अरू अनि अर्निङ यो ग्रोथ इपिएस ग्रोथमा चाहिँ यसको चाहिँ 113% ग्रोथ रहेको छ होइन। 13% यसको छ भने अनि यो अब रेभेन्यू चाहिँ 13% चाहिँ प्रफिट प्लस 13% चाहिँ प्लस हुँदै भएको छ भने रेभेन्यू टिएममा चाहिँ राम्रो बनाउँदै गएको छ सबै कुराहरू। नेट प्रफिट भनेको चाहिँ 113% चाहिँ बढेको देखिन्छ। अब आइएमई चाहिँ अस्ति भर्खर तपाईँको चाहिँ अब त्यो लिस्टिङ अलिअलि लिस्टिङ भएको सेयर चाहिँ अलिअलि त्यो बाइङ प्रेसर आएर चाहिँ यो अलिअलि घटेको छ। तर यो घट्नुमा चाहिँ मेन कुरा भनेको चाहिँ हाम्रो नेप्से घटेर चाहिँ सबै कुरा घटेको हो होइन, त्यसमा चाहिँ केही भन्नै परेन। त्यसैले तपाईँले चाहिँ यदि चाहिँ अब के अरे तपाईँ यदि लङ टर्मको लागि सोच्नुहुन्छ भने आइएमई चाहिँ not bad होइन, आइएमई तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ आइएमईलाई वाच लिस्टमा राख्नुहोस्। जुन बेला चाहिँ हाम्रो यो क्रस गर्छ, यो एमएसिडी क्रस गरेर जान्छ, अब यो चाहिँ हाम्रो अलिकति यो चाहिँ सबै कुराहरू प्लस जस्तो भयो भने चाहिँ हामीले चाहिँ बाइङ गर्न सक्छौँ होइन। अब यो हाम्रो अर्को भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ बलिन्जर ब्यान्ड्स र यो इएमए 9ले चाहिँ जुन दिन क्रस गरेर भोल्युमसहितको क्रस गर्छ भने तपाईँले चाहिँ सजिलै किन्न सक्ने भन्दै तपाईँहरूले चाहिँ केही कुनै पनि स्टकको केही कुराहरू गरिदियोस् भनिदियोस् जस्तो लाग्छ भने कृपया कमेन्ट छोडिदिनु होला, अनि त्यसपछि म चाहिँ गरिदिन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसरी हेर्दै गर्नुहोला।